दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबरसहित उपस्थित भएका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौं आजको विशेष खबरबाट। दर्शकवृन्द, परिवर्तनको संघारमा पुगेको देशलाई कसैले रोक्न नसक्ने अब राजा आउने राजेन्द्र लिङ्गदेनले दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले परिवर्तनको संघारमा पुगेको देशलाई कसैले रोक्न नसक्ने बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनालाई कसैले रोक्न नसक्ने दावी गरेका हुन्। लिङ्गदेनले देश अहिले चौबाटोमा पुगिसकेको भन्दै अहिलेको घटनाक्रम हेर्दा नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनालाई कसैले रोक्न नसक्ने दावी गरेका हुन्। शुक्रबार काठमाडौँमा आयोजित मिडिया नेपालको नवौं वार्षिक उत्सव समारोहमा उनले एउटा परिवर्तनको संघारमा पुगेको भन्दै एक दुईजना कसैले चाहेर परिवर्तन नरोकिने दावी गरेका छन्। उनी भन्छन्, सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश एउटा परिवर्तनको संघारमा पुगिसकेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर आउन खोजेको परिवर्तनलाई जनताको भावनालाई अनदेखा गर्ने र दुर्घटनातर्फ लाने काम कसैले गर्नु हुँदैन। यो रोकिने वाला छैन। त्यसकारण गलत प्रचार गर्ने र समाजमा भ्रामक सिर्जना गर्ने भन्दा पनि साधनका सुझावहरू दिनुपर्छ। यसको साथै उनले राजसंस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प नभएको भन्दै राजसंस्था र प्रजातन्त्र सँगै जान सक्ने पनि उनले दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ फर्काएका छन्। शुक्रबार प्रचण्डले सिन्धुपाल्चोकको मेलम्चीमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई वंश हत्यारा, सुन तस्कर र मूर्तिचोरको संज्ञा दिएपछि शाहीले उल्टै हत्या आरोप लगाएका हुन्। प्रचण्डजी 52 सालमा राजा वीरेन्द्र विरुद्धमा हतियार कसले उठायो? तपाईँले उठाउनुभयो। षड्यन्त्र गरेर दरबार हत्याकाण्ड गर्दा सबैभन्दा बढी फाइदा कसलाई भयो? तपाईँलाई भयो। उनले सामाजिक सञ्जालमा भनेका छन्, जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईँले प्राप्त गर्नुभयो। राज संस्थालाई फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले लियो, दियो र तपाईँले लिनुभयो? शाहीले प्रश्न उल्टै तेर्स्याएका छन्। त्यसैगरी मोबाइल फोन नभएको समयमा स्ल्याटाइल फोन युरोपियन युनियनले कसलाई बोक्न दियो तपाईँलाई भन्दै अर्को प्रश्न पनि शाहीले प्रचण्डलाई प्रश्न गरेका छन्। उनले प्रचण्डलाई 33 किलो सुन तस्करीको आरोप पनि लगाएका छन्। माओवादी लडाकु राखिएको क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईँले गर्यो। उनले भनेका छन्, सिधा भाषामा भन्दा विदेशीको इसारामा तपाईँ र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गरेको हो। शाहीले शुक्रबार प्रचण्डले दिएको भाषणलाई भड्किलो भनेका छन् भने यस्तै भड्किला र झुटा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईँलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुहोस्। विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही गरौँ भन्दै उनले यस्तो बताएका छन्। यता पूर्व प्रधानमन्त्री प्रचण्डले भने पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै राजा ज्ञानेन्द्र शाहलाई भाइमारा र मूर्तिचोरको आरोप लगाएका थिए। उनले आफूले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डबारे छानबिन गरी भाइमारा र राजद्रोहीलाई ठेगाना लगाउन खोजेको बताएका छन्। 64 चैत्र 28मा संविधान सभाको चुनाव भएको केही महिनापछि प्रचण्ड प्रधानमन्त्री बने पनि 9 महिना मात्रै शासन गरेका थिए। तत्कालीन प्रधान सेनापति रुकामङ्द कटुवाललाई हटाउने सरकारको निर्णय राष्ट्रपतिले रोकिदिएपछि उनले 9 महिनामै पदबाट राजीनामा दिएका थिए। उनी भन्छन्, मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने भनेको थिएँ।
मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको काठघरमा ठेगान लगाउने विचार थियो। सिन्धुपाल्चोकको मेलम्चीमा शुक्रबार भएको कार्यक्रममा उनले अहिले यिनीहरू चुरीफुरी गरेका छन्, धेरै नगरे हुन्छ भन्दै भाषण गरेका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्ष्य गर्दै धेरै मूर्खता नगर्न आग्रह समेत गरेका थिए। अर्को मूर्खता गरे भने जनतामा उदार हुँदैनन्, राजनीतिक दल पनि उदार हुँदैनन्, उनले यस्तो बताएका थिए। भयानक दरबार हत्याकाण्ड गर्ने मुख्य योजनाकार परिवारभित्रै रहेको पनि प्रचण्डको दाबी रहेको थियो। उनले मूर्तिचोर, सुनतस्कर र वंशनाश गर्ने को हुन् भनेर नेपाली जनताले बुझेको पनि प्रचण्डले बताएका छन्। 2058 ज्येष्ठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाह परिवारको हत्या भएको थियो भने पूर्व राजा शाह पोखराबाट गत आइतबार काठमाडौँ आउँदा राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाई लगायतले स्वागत गरेका थिए। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत कोइरालाले सरकारलाई विनाशकालै विपरीत बुद्धि भन्दै टिप्पणी गरेका हुन्। उनले सरकारलाई कुशासनको दुष्चक्रमा परेको आरोप लगाउँदै नागरिकको बढ्दो आक्रोश, सत्तारूढ पार्टीभित्रको तीव्र विरोध र गलत तत्त्वहरूले सडकमा शान्ति फैलाइरहेको संवेदनशील समयमा सरकारले अर्को दुष्कर्मको प्रयास गरेको उनले जिकिर गरेका छन्। उनले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीलाई चौतर्फी विरोधको सामना भइरहेको बताए। उनले सरकारलाई यस्ता काम अघि नबढाउन र दिएका सुविधाहरू घटाउन समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, विनाशकाले विपरीत बुद्धि, सरकार कुशासनको दुष्चक्रमा परेको भन्दै नागरिकको बढ्दो आक्रोश, सत्तारूढ पार्टीभित्र नै सरकारको कामको तीव्र विरोध र गलत तत्त्वहरूले सडक तताइरहेको संवेदनशील अवस्थामा अर्को दुष्कर्मका प्रयास, पूर्व विशिष्टलाई आजीवन सुविधा, यस्ता कामले व्यवस्था र पार्टीको हित गर्दैन, सरकार यस्ता काम अघि नबढाऊ, बरु दिएको सुविधा पनि घटाऊ भन्दै शेखर कोइरालाले यस्तो कडा टिप्पणी गरेका छन्। यता विद्यार्थीहरूले युवराज सङ्ग्रौलामाथि दुर्व्यवहारको आरोप लगाएका छन्। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको काठमाडौँ स्कुल अफ ल KSL का संस्थापक युवराज सङ्ग्रौलामाथि विद्यार्थीहरूबाटै दुर्व्यवहारको आरोप लागेको छ। पूर्व महान्यायाधीश वक्ता समेत रहेका सङ्ग्रौलाले कलेजमा छात्राहरूसँग यौनजन्य टिप्पणी र महिलाको शरीरबारे अपमानजनक शब्द प्रयोग गर्ने गरेको एक विद्यार्थीले सामाजिक सञ्जाल इन्स्टाग्राममा सेयर गरेका छन्। सार्वजनिक गरेसँगै उनको पोस्टमा अरू विद्यार्थीले पनि कमेन्ट र सेयर गर्दै दुर्व्यवहारबारे उल्लेख गरेका छन्। ती विद्यार्थीहरूले सङ्ग्रौलाको बोल्ने शैली, धम्की दिने गरेको र अन्य यौनजन्य दुर्व्यवहार गर्ने गरेको आरोप लगाएका छन् भने विद्यार्थीहरूले कलेजका अन्य प्राध्यापकहरूले समेत विद्यार्थीलाई दुर्व्यवहार गर्ने जिकिर गरेकी छन्। उनले पहिले आफूलाई यसबारे निवेदन दिन भनिएका अनुसार 12 डिसेम्बर 2024 मा उजुरी दिए पनि कुनै सुनवाई नभएपछि सामाजिक सञ्जालमा पोस्ट गर्नु परेको भने पनि भनेकी छन् भने विद्यार्थीले कलेजमा दिएको निवेदनमा कार्यकारी निर्देशक सङ्ग्रौलालाई तत्काल निलम्बन गरेर छानबिन गर्नुपर्ने सहितका 5 बुँदे माग राखेकी छन्। यसबारे भने कलेज प्रशासनले बुधबार एक विज्ञप्ति समेत जारी गरेको छ। यसैबीच यता भने सरकारले पाथिभरा केबल कार विरोधी पक्षलाई पुनः वार्तामा बोलाएको छ। सरकारले दुईपल्ट वार्ताका लागि आह्वान गर्दा पनि विरोधी टोली वार्तामा नआएपछि उनीहरूलाई पुनः बोलाइएको छ। यसअघि गृह मन्त्रालयले फाल्गुन 9 र 12 गते पनि उनीहरूलाई वार्तामा बोलाएको थियो। त्यसबेला पाथिभरा क्षेत्रमा केबल कार निर्माण तत्कालका लागि स्थगित गर्दै वार्ताका लागि आह्वान गरिएको थियो। सरकारले गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयुक्तमा वार्ता समिति गठन गरेको थियो भने उक्त समितिले नो केबल कार समूहको समितिसँग केही चरणमा वार्ता गरे पनि कुनै निष्कर्ष निस्किएको छैन। ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको क्रममा उत्पन्न समस्या र विवादलाई वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि सम्बन्धित सरकारवाला आयोजना निर्माण पक्षसँग समेत समन्वय गरी आन्दोलनरत पक्षसँग वार्ता गर्न नेपाल सरकार गृह मन्त्रालयद्वारा पुस 20 गते वार्ता टोली गठन गरेको थियो। र दर्शकवृन्द, यसैबीच सीके राउतसँग मिल्न खोज्दा नाउपामा फेरि केचल सुरु भएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीको विवाद फेरि छताछुल्ल भएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत एकीकरणलाई लिएर पति पत्नीबीच विवाद तुलिएको हो। यो विवादका कारण पार्टी नै फुट्ने आशंका कार्यकर्ताले गर्न थालेका छन्। रेशमले पार्टीमा देखिएको विवादबारे सामाजिक सञ्जालमै आएर बोलेका छन्। उनले जनतासँग एकता अगाडि बढिसकेकाले कसैले रोकेर नरोकिने चुनौती समेत दिएका छन्। तर उनकी पत्नी समेत रहेका अध्यक्ष रञ्जिता श्रेष्ठलाई यसबारे जानकारी दिएको छैन। रञ्जिता र रेशमको दूरी बढेका कारण पार्टीमा सङ्कट देखिएको छ। नाउपामा निर्वाचन कानुनले रञ्जितालाई आधिकारिक अध्यक्षमा रूपमा चिन्छ। संरक्षक पद लिएका रेशमको नाउपा संस्थापक अध्यक्ष बाहेक कुनै कानुनी हैसियत छैन। हुन त सजाय माफी मिनाहा भएपछि रिहा भएको केही महिनाबाटै रेशम र रञ्जिताको विवाद सुरु भएको थियो। रञ्जिता भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री भएकै बेला रेशम 80 ज्येष्ठ 15 गते रिहा भएका थिए। त्यसबेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका थिए। टिकापुर हत्याकाण्डमा जन्मकैद भोगिरहेका रेशमले गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका थिए। यसैबीच यता परराष्ट्र मन्त्री आरजू राणा देउवाको युलिन्स स्कुल निर्माण गरेको हिमालय बिल्डर्सलाई 44 मिलियन अमेरिकी डलरको ठेक्का। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालका लागि कार्यभार सम्हालेपछि विभिन्न अमेरिकी परियोजनाको सहयोग रकम दुरुपयोग भएको भन्दै रोक लगाएका थिए। उनले नेपालमा सञ्चालित विभिन्न आर्थिक सहयोग परियोजना समेत उपलब्धिमूलक नभएकाले त्यसलाई ठगीको संज्ञा समेत दिएका थिए। विभिन्न अमेरिकी सहयोग परियोजनाको रकम नेपालमा पनि दुरुपयोग गरिएको विषय ट्रम्पको खुलासापछि बाहिरिएको थियो। अमेरिकी आर्थिक सहयोग रकम लिने सरकारी तथा गैर सरकारी संस्थाहरूको विवरण सार्वजनिक हुने क्रम अहिले बढिरहेको छ। यसैबीच नेपालकै ठूलो निर्माण company Himalaya builders and engineers प्रालीले अमेरिकी सरकारबाट करिब 44 मिलियन डलर 6 अर्ब रुपियाँ भन्दा बढी रकमको ठेक्का लिएको पाइएको छ। यो सन् 2008 देखि 2025 सम्मको अवधिमा विभिन्न परियोजनाको ठेक्काका लागि प्राप्त गरेको रकम हो। यस निर्माण कम्पनीले नेपाली काङ्ग्रेसकी नेत्री एवं नेपाल सरकारको परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा सञ्चालक रहेको युलिन्स स्कुल पनि निर्माण गरेको थियो। उक्त स्कुलको व्यवस्थापन समितिको अध्यक्ष अहिले पनि मन्त्री राणा नै रहेकी छन्। हिमालय बिल्डर्सले अमेरिकाबाट विभिन्न ठेक्काका लागि उक्त रकम लिएको विवरण अमेरिकी सरकारी वेबसाइटमा उपलब्ध रहेको छ। उक्त अमेरिकी सरकारी वेबसाइटको तथ्याङ्क अनुसार 2008 देखि 25 सम्म हिमालय बिल्डर्सले अमेरिकी सरकारबाट कुल 44 मिलियन डलरको ठेक्का अनुबन्ध प्राप्त गरेको विवरण समेत उल्लेख रहेको छ। यस निर्माण कम्पनीले नेपालमा अन्य विभिन्न ठूला निर्माण परियोजनाहरू पनि सम्पन्न गरेको छ भने काठमाडौँमा अमेरिकी दूतावास, डेनमार्क, थाइल्यान्ड, जापान र म्यानमारमा अमेरिकी कन्सुलेट कार्यालय